आज हामी चाहिँ माघ 1 गते देवघाटमा चाहिँ यहाँ छौँ। हेर्नुहोस् है, स्कुटी त चट्टै यहाँ पार्क गरेका छौँ। ल, अब कता कता हुन्छ साला हेर्न चाहिँ। पानीपुरी नखाने चाहिँ। यहाँनिर एउटा गुम्बा पनि रहेछ कि, गुम्बा पनि रहेछ यहाँ। ए, यो
नुहाएर फर्किनु हो पुलको बाटो जान्न हो।
हामी चाहिँ अब पुलतिर जान्छौँ क्या। रुगा लाएर नाक जाम भएको छ। यो के को मूर्ति बन्दो रहेछ? विशाल कालीको हो कि के हो? हो, कालीको रहेछ। किनभने त्रिशुल छ, त्यो टाउकोहरू छ क्या, सानो सानो टाउकोहरू माला जस्तो। ल, हामी चाहिँ अब पुलबाट चाहिँ पारी जान्छौँ हामी अब। आज माघ 1 गते, माघे सङ्क्रान्तिको दिनमा। पारी त जाने भनियो, तर लाइन हेर्नुहोस् त, विशाल छ लाइन त। यहाँ वहीँबाट लाइन सुरु रहेछ, त्यति लामो लाइन छ हेर्नु। विशाल छ लाइन ल हेर्नुहोस् त। यहाँबाट सुरु भएर यताबाट आएर सब होटलहरू आज व्यस्त छ, बिजी छ एकदम। ल, पारी जानको लागि लाइन यस्तो छ हेर्नुहोस् है। अब हेरौँ, हामी उता जान्छौँ, अब कति लामो छ लाइन अब यहाँसम्म। ल, कहाँसम्म छ अझै? ए, लाइन त ल लामो छ लाइन यार। हामी चाहिँ लगभग बिचमा आइपुगेका छौँ अहिले। यहाँबाट तल झरिन्छ अनि झोलुङ्गे पुल। ल, म चाहिँ झोलुङ्गे पुलमा छु क्या। एक्सपान्सन ब्रिज यस्तो हल्लिरहेछ यो। ए, त्यो रक्सी खाए जस्तो भएको त यार।
किन हल्ला हल्ला?
हिजोको अझै नछोडे जस्तो भइरहेछ, के भयो यस्तो? ल हेर्नु, तपाईँ दौडिनु भएन नि, दौड्यो भने झन् हल्लिन्छ।
म त डराएन, अब डराएन म।
हेर्नु, हल्लिरहेछ पुल।
को केटाहरूले?
अस्ति नै त म मोटरसाइकल लिएर आएको हो यो, तर त्यो बेलामा मान्छे थिएन नि त होइन, अहिले त मान्छेले गर्दा हल्लिरहेछ। ल हेर्नुहोस्, यस्तो मजा। झोलुङ्गे पुलमा चाहिँ तपाईँहरू यो बिचमा हिँड्नु पर्दो रहेछ क्या, यो छेउछेउमा हिँड्ने बित्तिकै हल्लिँदो रहेछ। ठ्याक्क सेन्टरमा हिँड्यो भने चाहिँ। ल हेर्नु, यो देवघाटको चाहिँ यो खै सेती अनि काली खै के के छ हो नदी, कुन कुन त्रिशुलीको सङ्गम हो क्या देवघाट। ल हामी चाहिँ अब देवघाटको पारीतिर जाँदैछौँ। यो छेउछेउमा हिँड्यो भने हल्लिँदो रहेछ क्या, बिचमा हिँड्न पायो चाहिँ हो होइन। ल म बाइक लिएर हिँडेको छु कि झोलुङ्गे पुल। यो बिचमा हिँड्नुभयो भने हल्लिँदैन क्या, छेउछेउमा हिँडेर हो, बिचमा हिँड्ने नि हो।
हामी हिँडेर पुल तर्यौँ हामी।
बिचमा अब दोहोरो मान्छे आउने भएपछि बिचमा मात्रै हिँड्ने त सम्भव भएन नि त, अनि छेउमा छेउमा हिँडेपछि हल्लिँदो रहेछ क्या। हेर्नु,
सुइटा सुई हिँड्नलाई त अब फर्केर हेर्नु है भाइ।
यो जाली चाहिँ अझै अलिकति अग्लो गर्नुपर्ने थियो। 1 2 3 यो छ नि, यो छेउको यो भाग क्या, यो भाग चाहिँ अलिक अग्लो गर्नुपर्ने।
ए
पछाडि वितरण भइरहेको
हातले मिलाउ न, हातले मिला।
हो।
यो त
पुरै फुस्कियो।
धेरै वर्ष भयो यो झोलुङ्गे पुल चाहिँ यहाँ एक्सपान्सन ब्रिज चाहिँ यो पक्की ब्रिजै बनाउनु पर्ने। यहाँ बस्ती पनि ठुलो बाक्लो भइसकेको छ क्या, घर हेर्नु नि यहाँ कत्रो कत्रो।
मान्छे नि पर्दैन।
अरू प्रहरी भाइ पनि हुनुहुन्थ्यो सहयोगको लागि। उहाँहरूले चाहिँ ग्रुप ग्रुप चाहिँ अब कस्तो नि एकपल्टमा कतिजना भनेर चाहिँ मिलाएर पठाइरहनु भएको छ।
बुढा उता
ए कोही कता गयो कता, म त मेसै पाउँदिनँ। छन् कि छैनन् कि।
रातभरि बस्छ होला 12 बजी राति भएन आउनु कार्यक्रम सक्ने नि बेलामा।
ल है, हामी आइपुग्यौँ पारी, अब पारी आइपुग्यौँ। प्रहरी भाइहरू शहीद स्मृति प्रयोगशाला जतासुकै शहीद रहेछ यार, शहीद नभएको कुनै थिएन नेपालमा यार। लाइन चाहिँ
यहाँ त हल्लिँदैन नि त।
लामो छ यो फर्किनेहरूको लाइन हो, लामो छ। देवघाट 5 तनहुँ रहेछ लाइनहरू नि त। फर्किनेहरूको लाइन यहाँ माथिबाट रहेछ। अब हामी चाहिँ यहाँबाट माथि चढ्दैछौँ। पूजा सामग्री हामीले ल्याएको छैनौँ, अब सायद माथि नै पाउँछ होला। यहाँको संरचनाहरू चाहिँ यस्तो छ, हिँड्ने बाटो खुड्किलो। अस्ति नै अझ बाँदरहरू टन्नै देखेको थियो त, अहिले मान्छे धेरै भएर बाँदर नआइक्यो।
यो हिँड्ने बानी नभएर नि यति छ खुड्किलो पनि, हिँड्ने बानी नभएर क्या यस्तो खुड्किलो पनि कस्तो गाह्रो। यति छ ल। फर्किनेहरू चाहिँ त्यो बाटो चाहिँ ऊ त्यताबाट झर्ने रहेछ। त्यस्तो डाँडामा यहाँ पिल्लर हालेर घर बनाएको थिएँ। सामूहिक व्रतबन्ध, ज्येष्ठ नागरिक ग्राम तनहुँ देवघाट। ठुल्ठुलो घरहरू बनिसकेको छ यहाँ, यत्रो बस्ती भएको छ है। हामी चाहिँ म त्यो जुगोडीबाट चाहिँ उताबाट भित्र बाटोबाट आएको थिएँ कि, ठ्याक्कै यताबाट आएर जाने बेला त्यो पुल एक्सपान्सन ब्रिज छ नि, पक्की पुल बनाउनु यति आवश्यक छ नि यता। यहाँको मान्छेहरूले किन माग नगरेको? खोजेको खोजे यार, बल्ल भेट्यो। के छ खबर, ठिक छ? ए के छ? हो सुन्तला खाने पूजापाठ गरेर छैन? खाछ बसिरहेको छ। कहाँ गयो अर्को? यी यहाँ रहेछ सन्तानहरू त टन्नै। ल आइज। ओइ के छ हिरो, यता हेर। यति छ ल है। अब जानु मान्छेले दिए खाने त हो, नदेखा के खाने हिजो। ल हेर यहाँ पुरानो डिजाइनको घर रहेछ क्या यो है। के छ केटाकेटी हो, ठिक छ? है ल यार, लाज शरम छैन। सरकारी भवन हो कि क्या यो?
सरकारी भवन होला है यो, पक्कै सरकारी भवन मात्रै भेटिन्छ क्या यस्तो चाहिँ, झिँडो भएर बस्यो। नेपालीहरू त धनी भएपछि। तपाईँहरू लगिन्छ होला है खानेकुरा सामान। मान्छे सहर बसेको अरे, बाँदरले चाहिँ अब
200 भयो नि त।
यो गर्मी हुन्छ हुँदा कति गर्मी हुन्छ होला है घरिघरि। यो पक्कै धामहरू होइन। यहाँको चाहिँ रेडियो देवघाट 102.6 मेगा, रेडियो देवघाट 102.6 मेगा हर्ज, देवघाट 5 तनहुँ। ल सहयोग गरौँ है तपाईँहरूले, म आउँदाखेरि दिन्छु। आमाले चाहिँ भाँडा धुँदै आउनुहुँदो रहेछ। माथि जाँदा गाडी आउँदो रहेछ, कताबाट आएछ? तीर्थयात्रीहरू चाहिँ फर्किने क्रम छ। लोटाहरू के रहेछ यो?
गर्ने हो।
शालिग्राम त होइन यो,
शिवलिङ्ग।
शिवलिङ्ग हो यो। यिनीहरू शालिग्राम कहाँबाट ल्याएको नानी यो?
यो है कालीगण्डकी रिभर साइडको। अनि यो चाहिँ
यो कसरी बेचिदिन्छ पिसको हिसाबले?
होइन, हजुरको इच्छा, हजुरलाई जति रुपियाँ दिन मन लाग्छ त्यतिमा दिनु।
ए ल ल, यो दुईवटा यसरी। यो चाहिँ के हो यो?
गोपीचन्दन।
खास मूल्य तोक्नु भएन कतिको?
ए यिना मतलब यसको मात्रै हो, यसको त 200 रुपियाँ हो।
ए शालिग्राम है। यो चाहिँ के भन्नु हो?
शिवलिङ्ग त्यो नर्मदा नदीको ल्याएको कि इन्डिया।
शिवलिङ्ग। ल ल। ए गाडी जाने बाटो पनि रहेछ यो, खै कता जाने रहेछ? माथि सर्वत मन्दिर मुकुन्देश्वर महादेव तीर्थ केन्द्र देवघाट 5 स्नान बाटो जाने, स्नान घाट जाने बाटो हो। स्नान घाट जाने बाटो रहेछ। हामी त्यता पुग्छौँ अब। अस्ति यात्रीहरू चाहिँ तीर्थयात्रीहरू फर्किने क्रम छ है।
पानी चाहिने चाहिँ खाउँ।
देवघाटमा चाहिँ मुख्य विशाल मन्दिर चाहिँ यो हेर्नुहोस् है, गलेश्वर सिद्धेश्वर महादेव, सिद्धेश्वर महादेव मन्दिर।
1505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, श्री सिद्धेश्वर महादेवले सदैव रक्षा गर्नुहोस्। त्यसै गरी जावल खेल आठ निवासी साधना उपाध्यायले उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्, श्री सिद्धेश्वर महादेवले सदैव रक्षा गर्नुहोस्। त्यसै गरी बनेपाबाट निवासी कुमारी कटुवालजीले घर सेवा समितिबाट उनीहरूले।
आज माघे सङ्क्रान्तिको दिन निकै भिडभाड छ। यो सिद्धेश्वर महादेव मन्दिरको परिसरमा रहेको यो आश्रम हो। हेर्नुहोस् है, भव्य छ एकदम व्यवस्थित। ल हेर्नुहोस्, यसलाई चाहिँ महेश भवन।
यसो हुन्न भनेर
जाउँ न। अब हामी चाहिँ तल जान्छौँ। स्नान क्षेत्र भनेको नारायणीको छेउमा।
हजुरहरू काठमाडौँबाट आउने र हामी यहाँबाट आउने।
यत्रो ठुलो भव्य एउटा चाहिँ धार्मिक संरचना, धार्मिक स्थल भएको ठाउँको एउटा त्यो झोलुङ्गे पुल चाहिँ अहिलेसम्म पक्की झोलुङ्गे पुल चाहिँ बनिसक्नु पर्ने हो क्या, तर खै किन माग गरिरहेको छैन। ओहो, हेर बस्ने म यतापट्टि कति घरै घर छ त्यहाँ। यो चाहिँ तनहुँ भयो, त्यो पारी चाहिँ चितवन हेर्नुहोस् है। यो चाहिँ झोलुङ्गे पुल होइन, मेरो मोबाइलको चाहिँ जुमले अलि भेटाएको छैन। चितवनतिर हेर्नुहोस् न, चितवनतिरको देवघाट यो भरतपुर 2-1 पर्छ, 1 या 2 पर्छ मेरो विचारमा। ल हामी अब यो तल जान्छौँ।
चन्द्रशेखर चन्द्रशेखर।
मांस मदिरा तथा सुर्तीजन्य पदार्थ निषेधित क्षेत्र। प्रगट महादेव सावधान।
मोबाइल
अब इन्डियाको यिनीहरू बाटोतिर मागिरहेको देख्थ्यो, अब अहिले यता माग्दै रहेछ यिनीहरू।
ठाकुर प्रसाद घिमिरेज्यू नुवाकोटबाट आउनुभएका हो। तपाईँले हाम्रो आवाजलाई सुनिरहनु भएको छ भने तपाईँको आफन्त र साथीहरूले हजुरलाई खोजिरहनु भएको छ। उहाँहरू यो सचिवालयमा हुनुहुन्छ, कृपया सम्पर्क गरिदिनु होला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्त्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटन।
तपाईँको साथी र आफन्तहरूले तपाईँलाई खोजिरहनु भएको छ, कृपया यो सचिवालयमा सम्पर्क गरिदिनु होला।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ।
कति रहेछ सर भाडा एकजनाको? कति रहेछ एकजनाको? 50 रुपियाँ हो।
तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झोलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
आस्थाका केन्द्र मठ मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले बुझेर अरूलाई पनि बुझाई धार्मिक पर्यटनको विकासमा सेवा पुर्याउनुहोला।
के गरे हो क्या?
मेला पर्व वा भिडभाडका समयमा स्नान गर्दा वा मठ मन्दिरको दर्शन गर्ने क्रममा पकेटमारको प्रकोप पनि रहन सक्ने भएकाले सजगता अपनाउनुहोला।
सङ्केतलाई परिपालना गरी धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
तपाईँ र तपाईँको समूहमा कुनै समस्या उत्पन्न भएमा गर्दछ।
ए भिड छ।
तीर्थको पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र आफ्ना गतिविधि सञ्चालन गर्नुहोला।
हामी चाहिँ उता
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
झोलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा धेरै अलमल नगरी सुरक्षित किसिमले वारपार गर्नुहोला।
बाँदरबाट आफू र आफ्ना सामानको सुरक्षामा विशेष ध्यान पुर्याउनुहोला।
नदीको किनार धारिलो र गहिरो रहेकाले निर्धारित ठाउँमा सुरक्षित तरिकाले स्नान गर्नुहोला। स्नान गर्दा आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला।
हामी चाहिँ अब यसो हातमुख धोएर चाहिँ
यात्राका क्रममा आफूले उत्सर्जन गरेका फोहोर मैला निर्धारित ठाउँमा मात्र विसर्जन गरी वातावरणलाई सफा र स्वच्छ राख्ने काममा सहयोग पुर्याउनुहोला।
फर्किन्छौँ, किन बेसी भिड छ धेरै, त्यो सम्भवै छैन।
आस्थाका केन्द्र मन्दिर, गुम्बा, आश्रम, देवस्थल र सुरक्षा व्यवस्थाको मर्यादालाई पूर्ण पालना गरी तीर्थयात्रालाई सफल बनाउनुहोला।
भेना चाहिँ कहाँ जानुभयो?
पवित्र तीर्थ देवघाट धामको वास्तविक महत्व आफूले।
तीर्थालु भक्तजनहरू चाहिँ अब यो नागर यो देवघाटको नदीमा चाहिँ हामी चाहिँ अलिकति कम भएको ठाउँतिर जान्छौँ। यहाँ भिड छ क्या, सम्भवै छैन यहाँ चाहिँ। ल उता जाउँ, यहाँ त भिड छ। छेउछेउ हामी चाहिँ आउँदा झोलुङ्गे पुलबाट आयौँ क्या। अब जाँदाखेरि चाहिँ यो बोटबाट एकजनाको 50 रुपियाँ अरे। जुन बसेर भएन बस्यो नि त्यो।
पावन तीर्थस्थल देवघाट धाममा पाल्नुभएका सम्पूर्ण यात्रीहरूलाई देवघाट तीर्थ विकास समिति हार्दिक स्वागत गर्दछ।
ओ मान्छे छ त्यहाँ त, को उनीहरू ज्याकेट लगाइछ। ज्याकेट लाउनु पर्ने हो, खै त ज्याकेटहरू।
पवित्रता, स्वच्छता र मर्यादालाई ध्यानमा राखेर मात्र गतिविधि सञ्चालन गर्नुहोला।
हाम्रो भाइले चाहिँ अब पारिसम्म पुऱ्याइदिने। भाइ यता हेर्नु त,
आफ्ना सवारी साधनलाई तोकिएको ठाउँमा मात्र पार्किङ गर्नुहोला।
ऱ्याप स्टार जस्तो छ त यार।
झोलुङ्गे पुल साँघुरो र पुरानो भएकाले पङ्क्तिबद्ध भएर पुलमा
हामी चाहिँ अब यसमा जाँदैछौँ क्या।
वारपार गर्नुहोला।
हेरौँ हो,
बाट आफूले आफ्नो सामानको सुरक्षामा।
हामी चाहिँ यो पानी चुहिँदो रहेछ त यार।
ओए यो लेभल मिलाउनलाई हो।
एपिएफको भाइहरू, एपिएफका भाइहरू
ऊ यहीँ हो क्या हाल्नु पाएको
ठाउँ पाएन हाल्ने।
उता जाने हो।
यो पार्क गर्ने ठाउँ नभएर हेरौँ न, यहाँ आइपुगेका मान्छेहरू झर्नै पाएको छैन, यस्तो भिड छ।
यहाँ आउँछ फेरि मान्छे त। यहाँबाट पठाइदिउँ। यहाँबाट पठाइदिउँ। यता निकाल्ने होइन यहाँ बोट। यस्तो लामो गर्नु त बाबा निस्किन्छ। यता र यता अलि लामो स्टिक पारिदिनु
निकाल्ने नि हुन्छ नि, 9 जना भइसक्यो त।
घाम लाग्यो क्या।
आइफोन होइन यता तान्ने अब।
ज्याकेट नै दिनुपर्छ भाइहरूलाई, पैसा पनि दिनुपर्छ होला होइन? ल हामी चाहिँ फर्क्यौँ पारीबाट, अब हामी यता जान्छौँ, हामी अब यता जान्छौँ। ल।
तर यहाँ त भगवानले आदेश दिनुभएको छ, भगवानले भन्नुभएको छ र भगवानको आदेश मान्न आएका छौँ।
सचिवालय दान गर्ने ठाउँ। ल हेर्नुहोस्,
हामीलाई बारम्बार प्राप्त हुँदैन।
हामी नेपाली कति ठुला मनका छौँ हेर्नुहोस् त। दान गर्ने ठाउँमा कति भिड छ।
समय होत बलवान, भीड़न लूटी गोपिका, वही अर्जुन महिमा।
जब हामीले समय गुमाउँछौँ नि भक्तवृन्दहरू, हामीले समय गुमाइसकेपछि सबै कुरा गुम्यो। हामीले समय गुमाइसकेपछि सबै कुरा गुम्यो भक्तवृन्दहरू।
म इन्डियाबाट माग्न आएको,
अरे अर्जुन कति ठुलो धनुर्धारी थियो, कति कति ठुलो योद्धा थियो, तर उहाँकै अगाडि भगवानका गोपिकाहरूको हरण गरेर कसैले लिएर गयो, अर्जुनले केही गर्न सकेन।
इन्डियाबाट यसरी माग्न आउँछ यिनीहरू। ल हेर, इन्डियाबाट यहाँ यस्तो माग्न आउँछ।
तसर्थ भक्तवृन्दहरू, अब
ल हेर,
मनमा विचार गर्नु यस्तो दिव्य देवघाट धाममा पुगेका थियौँ, तर पनि हामीले सत्कर्म गर्न सकेनौँ, मनमा भावै आएन भनेर मनमा त्यो भाव भएन, हो कि होइन?
भिखारीहरू। ल हेर, यी सब इन्डियन भिखारीहरू।
त्यस कारणले गर्दा अवश्य पनि यस विषयवस्तुको विचार गरौँ
यिनीहरू ताती।
र यो ऐतिहासिक
ल अनुहार लुगाएको हेर, अनुहार लुगाएको हेर न, सब इन्डियाको भिखारी।
धर्मपरायण
अरू बेलामा नारायण बजारैभरि हुन्छ। ल हेर, ल
दिव्य देवघाट धाममा दिव्य माता पिताको आश्रमको परिकल्पनामा
यिन जोगी हुन्, यिन ऋषि हुन्। अरू बेला नारायणघाटको बजारभरि देख्छ, यहाँ आज छ, यहाँ छ। ल हेर, ल हेर, भोलिबाट हेर्ने नारायणको बजारभरि छरेर बसेको हुन्छ यिनीहरू। इन्डियाका यस्ता मरन्तीहरू। ल
बोल वृन्दावन बिहारी
ल हेर, भोलिबाट बजार नारायणको बजारभरि हुन्छ यिनीहरू भोलि। ल हेर,
स्नान गर्न लागि 5 रुपियाँ मात्र भए पनि फेरि जाउँ है दान पेटिकामा।
ए ल हेर,
आदरणीय श्रद्धालु दिदीबहिनीहरू, पेटिकामा 5 रुपियाँ मात्र भए सबजनाहरूले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ।
इन्डियाका भिखारीहरू। ल हेर, भोलि बिहान नारायणघाट बजारमा गयो भने यिनीहरू सब मागेर बसिरहेको हुन्छ। यता चाहिँ छुट्टै भयो, ऊ यता छुट्टै छ।
दान गरौँ।
ल हेर यहाँ
नारायण।
इन्डियाका भिखारीहरू। न यी ऋषि हुन्, यी जोगी हुन्, न कुनै आश्रम हुन्। यो भोलि बिहान नारायणको बजारैभरि हुन्छ भोलिबाट यिनीहरू। ल हेर, ए ल हेर, यहाँ उता छ यी, ए सब इन्डियाको भिखारीहरू। कहाँ छ अरू? ए ल जोगीको भेषमा बिहारीहरू हेर ल। ल ल हेर यहाँ, ए इन्डियाबाट यसरी मागेर आयो भिख माग्ने। ल हेर यहाँ, चल कहाँ गयो? यहाँबाट यति लामो लाइन छ नि भिखारीहरूको। भोलि नारायण बजारमा जानुभयो भने नि टन्नै देखिन्छ।
ऋषिमुनि जोगीहरूको छुट्टै कुरा छ, जुन छ नि सानो सानो चाहिँ बच्चाहरू क्या। ल हेर यहाँ अब
जय शम्भो।
यी सब आज माघे सङ्क्रान्ति, भोलिबाट तपाईँले नारायण बजारमा जानुभयो भने नि यिनीहरू सब भेट्नुहुन्छ, इन्डियन भिखारीहरू। यहाँ त के चलिरहेको छ, सब लाइन लगाएर बसिरहेको छ यहाँ भिखारीहरू। ल यहाँ हेर, ए इन्डियनहरूको बिजोग हेर। हेलो सुरज, ए त्यो बाँदरको चाहिँ ठुलो आतङ्क भएर हेर्नु न, बाँदर काँडा तार बाँदरबाट बच्नको लागि आएको। अलिक घामले गर्दा अलिक भिडियो क्लियर आएको छैन होला। बा यता पनि रहेछ। ल बाँदरले चाहिँ धेरै सताएको रहेछ। यत्रो बाक्लो घर भएको ठाउँ, घर बाक्लो होला, मान्छे छैन होला घरमा फेरि। ल हेर्नु न, खाएर यहाँ यो होटलहरूको चाहिँ, यो होटल रेस्टुरेन्टको सबैको चाहिँ यो थुपार्ने ठाउँ रहेछ क्या। ल हेर्नु, त्यस्तो धार्मिक स्थल पवित्र स्थलमा कमसेकम एउटा ठुलो स्किप होइन राखिदिए हुन्थ्यो नि। ल हेर्नु।
If you like my video, please like, share and subscribe. Thank you so much.